नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै आज पनि एकजना विशेष अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो गेस्ट हास्य व्यङ्ग्य क्षेत्रबाट हुनुहुन्छ। हास्य व्यङ्ग्य क्षेत्रमा विशिष्ट पहिचान बनाउँदै उहाँले समाजमा रहेका विकृति र विसङ्गतिलाई चोटिलो प्रहार गर्दै टेलिसिरियलमा स्थापित भएर फिल्म इन्डस्ट्रीमा पनि अहिले अगाडि बढिरहनु भएको छ। अरू कोही नभएर दिपकराज गिरिजी आज हाम्रो गेस्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपकजी, स्वागत छ प्रोग्राममा।
Thank you very much. अनि सबै मेरा आदरणीय दर्शकहरूलाई मेरो नमस्कार।
हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ विशेष गरी तपाईँहरूले सिरियलको माध्यमबाट अब चोटिलो प्रहार गर्दै आउनु भइरहेको थियो र अब त्यो निरन्तरता चाहिँ नि टेलिफिल्म बन्द भएपछि अलिकति कम भएको जस्तो देखिया छ। त्यतापट्टि सक्रियता भनौँ न, व्यङ्ग्य मार्फत प्रहार गर्ने काम अब त्यो चाहिँ नि गाई यात्रामा मात्रै हेर्न पाइने भयो।
के हुन्छ भने हास्य व्यङ्ग्य नेपालको सन्दर्भमा अत्यन्त डिप रुटेड भएर बसेको छ। मनोरञ्जनको लिस्टमा सबैभन्दा अग्रपङ्क्तिमा हास्य व्यङ्ग्य नै रहेको छ। त्यो हरेक मुलुकका नागरिक हास्यकर्मी व्यङ्ग्यकर्मीहरूलाई त्यो सौभाग्य प्राप्त हुँदैन। प्रायःजसो विदेशी मुलुकहरूमा नायकत्व बढी अगाडि हुन्छ। नायकत्व चलचित्रमा नायक जुन छ त्यो नायक बढी स्टार हुन्छ। हाम्रो मात्रै देश यस्तो देश हो, अब त यस्ता हामी जस्ता अरू नै होलान् हुन्छ जहाँ चाहिँ हास्य व्यङ्ग्यकर्मीहरूको बाहुल्यता रहेको छ। मनोरञ्जनको लगभग लगभग 70% हास्य व्यङ्ग्यकर्मीहरूले ओगटेका छन्। चाहे मेला महोत्सवहरू भन्नुहोस्, चाहे कुनै पनि स्टेज प्रोग्राम भन्नुहोस्, हास्य कलाकार एउटा हुन्छै हुन्छ, राख्नै पर्छ। त्यसपछि सिनेमामा अहिले पछिल्ला दिनहरूमा कमेडी सिनेमा चल्छ भन्ने एउटा ट्रेन्ड स्थापित भइसकेको छ। अब कमेडी नगर्ने मान्छेहरू पनि कमेडी जनरामा प्रवेश गरिसक्नु भएको छ। र यो क्षितिजलाई हामी सबै हास्यकर्मीहरूले ठुलो बनाउँदै लगेको हो। मदन कृष्ण हरिवंश दाईको पालामा सानो थियो, उहाँहरूले त्यसलाई ठुलो बनाउँदै लानुभयो, स्थापित गर्नुभयो, सम्मानित तुल्याउनु भयो यो पेसालाई। म इभन सन्तोष पन्त दाई, त्यसपछि अनि हामी अहिले यो कर्ममा छौँ। अब यो क्रममा चाहिँ अब कहिले टेलिभिजन बन्द होला, कहिले खुल्ला, यो आफ्नो ठाउँमा छ। तर टेलिभिजनलाई, त्यो पनि सरकारी टेलिभिजनलाई 12 वर्षसम्म हामी निरन्तर रूपमा त्यो टिआरपी बढाउनको लागि एकदम ठुलो सहयोग गऱ्यौँ। हामीले पनि, हाम्रो पनि योगदान रह्यो। भनेपछि अब अहिले पछिल्लो दिनमा जुन टेलिभिजनमा जुन अवरुद्ध भएको छ, म चाहिँ त्यसबाट ह्याप्पी छु। स्पेसली किन ह्याप्पी छु भने 12 वर्ष भनेको कालखण्ड एकदम ठुलो हो। 14 वर्षमा के 12 वर्षमा राम पनि घर फर्केका थिए क्यार, 14 वर्षमा। त्यसपछि 14 वर्षपछि राम पनि फर्केका थिए, 12 वर्षपछि बाबुराम पनि फर्केका थिए।
14 वर्ष वनवास गरेर फर्केर
भनेपछि अब हाम्रो 12 वर्ष भनेको एकदम ठुलो समय हो। त्यति समयसम्म एक क्षेत्र हाम्रो हास्य व्यङ्ग्य चलिरह्यो र अब चाहिँ हामीले हास्य व्यङ्ग्यलाई अलिकति परिष्कृत, परिमार्जित, अझै सुन्दर ढङ्गले प्रस्तुत हुन सकेनौँ पछिल्लो दिनमा। पछिल्लो दिनमा हामी के पनि त्यही पुराना हाम्रै जे गरिरहेका थियौँ त्यही गरिरह्यौँ। कार्यक्रममा नवीनता प्रस्तुत गर्न सकिरहेका पनि थिएनौँ। अब राइट टाइम थियो, त्यसलाई वाइन्ड अप गर्नुपर्ने राइट टाइम थियो र त्यो राइट टाइममै भयो।
भनेपछि अब सानो पर्दामा चाहिँ देख्ने सम्भावना न्यून नै देख्नुहुन्छ तपाईँले, निरन्तरता पाउने सम्भावना।
आए पनि अब अलिकता फरक ढङ्गले आउनु पर्यो। त्यही नै लुगा लगाएर, त्यही नै पात्र भएर, त्यही नै प्रस्तुतिकरण लिएर आउनुको कुनै अर्थ छैन। र पछिल्लो समय अनि हामीले एकदम अलि वाक्क पनि बनायौँ टेलिभिजनमा। एउटै प्रकारका प्रस्तुति मेरो मात्र नभएर अब सबै तितो सत्य जस्तो लाग्न थाल्यो।
भनेपछि आफै पनि त्यति सन्तुष्ट हुनुहुन्न थियो पछिल्लो,
अब पछिल्लो दिनमा चाहिँ के थियो भने टेलिभिजनले क्वालिटी कन्ट्रोलै गर्न सकेन। जस्तो रामबहादुर भन्ने पात्र आयो, अब त्यस्तै रामबहादुर जस्तै अर्को मान्छेले उभ्याउन थाल्यो, फेरि अर्को आयो, अर्को जे चल्यो त्यो त्यही व्यापारलाई नै टेलिभिजनले पनि बढुवा दियो। होइन, यसको अनुहार तितो सत्यसँग मिल्छ, यो हुँदै हुँदैन, जति पैसा दिए पनि हुँदैन, अर्को गरेर ल्याउनुहोस् भन्न पनि सकेन। होइन, आयो भैरै ले भनेर भने जस्तो भयो। त्यस कारणले गर्दा नि सबै प्रोग्राम त्यस्तै, अनि सबैमा धेरै नाम अर्कै राखेर त्यो सत्यहरू आयो, अनि म्युजिक चाहिँ ट्वाक क्वाक क्वाक, अनि टेलिभिजनभरि क्वाक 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 कुखुरा गराएको त भयो।
धेरै नामका तितो सत्यहरू आए त्यसो भए।
हुन त के पनि शङ्का लाग्यो भने कुनै दिन न्युज पनि त्यस्तै खालको आउला भन्ने डर भयो। भने मतलब एकरूपता भयो कि कार्यक्रममा चाहिँ बहुरूप चाहिने थियो, त्यो पनि हुन सकेन। अनि हाम्रो पनि समस्या बनिहाल्यो, हामीले पनि राम्रो गर्न सकेनौँ पछिल्ला दिनमा।
अनि जस्तै अर्को पनि रमाइलो कुरो के भने तपाईँले जस्तै धेरै जसो अब हाम्रो व्यङ्ग्य, तपाईँहरूको व्यङ्ग्य चाहिँ नि अब राजनीतिप्रति अब नेताहरूप्रति नै लक्षित हुन्छ।
र उहाँहरूलाई चाहिँ अब प्रत्यक्ष रूपमा अगाडि नै हुँदाखेरि नि तपाईँहरूले गरेर देखाउनुहुन्छ, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो हुन्छ त्यस्तो गरिसकेपछि प्रत्यक्ष रूपमा पछाडि भेट्दाखेरि?
प्रायः राम्रै हुन्छ। अब अहिले चाहिँ लोकतन्त्र भन्ने चिज चाहिँ यो प्र्याक्टिस गर्दै जाँदाखेरि अब बानी पनि पर्दो रहेछ। सबभन्दा ठुलो त हेर्नुहोस् न, अब माओवादी नेताहरू जस पहिला पहिला तपाईँलाई थाहा थियो माओवादीको बारेमा म भन्यो भने पनि थप्पड खाने अवस्था थियो। त्यस्तो अब क्रान्तिबाट आएका नेताहरू पनि अहिले व्यङ्ग्यलाई मजाले हेरेर हाँसेर बस्नुहुन्छ भने बिस्तारै अब यो बानी हो क्या, तपाईँले बानी आफूलाई गरेको व्यङ्ग्य हेर्ने सुन्ने बानी बसाल्ने त्यो नि एउटा प्र्याक्टिस हो। त्यसले चाहिँ झन् राम्रो काम गर्छ।
होइन, अब सुनेर उयो पचाउने मात्रै बानी लागेको छ कि केही परिवर्तन पनि देखिएको छ?
अब यहाँबाट छिराएर यहाँबाट निकाल्ने बानी बढ्यो होला, यहाँबाट यहाँ ट्रान्सफर हुनुपर्ने हो, अब यहाँबाट यता ट्रान्सफर भयो होला, त्यो चाहिँ अलग कुरा हो। तर जे होस् यसले चाहिँ प्रेसरको काम गर्छ समाजमा। हाँस्य व्यङ्ग्य चाहे त्यो कविताका माध्यमबाट होस्, टेलिभिजनका माध्यमबाट होस्, चलचित्रका माध्यमबाट होस्, जुन हामीले प्रस्तुत गर्छौँ त्यो चिजले एउटा प्रेसरको काम गर्छ। हामी पनि अब चौथो अङ्ग भने जस्तो पत्रकारिता भने जस्तै गरेर पत्रकारहरूसँग, पत्रकारका कलमहरूसँग त्रसित हुने, ए आज यस्तो आयो न्युज भनेर त्रसित हुने यसले जसले प्रेसरको काम गर्छ, त्यसै गरी हाँस्य व्यङ्ग्यले त झन् एक थप्पड बढी हान्छ, भएकोभन्दा अझ बढी उडाइदिन्छ। अनि त्यसले चाहिँ सानो एउटा कार्टुनले सत्ता परिवर्तन भएको छ विदेशतिर। त्यस कारणले गर्दा यो चिज चाहिँ राम्रो छ र मलाई लाग्छ यसले राजनीतिलाई राम्रै दिशातर्फ लैजानलाई केही हल्का भए पनि केही सहयोग सिद्ध हुन्छ यो।
जस्तो गाई जात्रा चाहिँ अब विशेष गरी तपाईँहरूको लागि पर्व जस्तै हुने गरेको छ। अब अहिले चाहिँ कतिको त्यो पर्वमा रमिरहनु भएको छ भनौँ न, व्यस्तता कतिको बढेको छ?
अब धेरै बढाएको छ। अब म इन्डिभिजुअली भन्नुपर्दाखेरि कस्तो छ भने अब अहिले गाई यात्रा गरेर गाई यात्राबाट धेरै पैसा आउँदैन आर्थिक हिसाबमा। त्यति बेला त्यो पैसा मेरो लागि धेरै हुन्थ्यो होइन, किन
पैसा त्यसो एमाउन्ट सेम सेम जस्तै छ अहिले पनि,
एमाउन्ट सेम छ होइन, सेम छ, एक आध हजार, एक दुई हजार रुपियाँ बढ्यो होला, त्यो खासै केही होइन, तर पैसा धेरै छैन। तर सन्तुष्टि किन धेरै छ भने कलाकारलाई स्टेजमा एकदम सेटिस्फ्याक्सन मिल्छ, तुरुन्त फास्ट रियाक्सन हुन्छ त्यसको, अगाडि दर्शक हुन्छ, मैले हँसाउन सक्ने नसक्ने मेरो एबिलिटी टेस्ट पनि हुन्छ, म कुन दिशामा अग्रसर छु भन्ने पनि थाहा हुन्छ, मेरो रेन्ज पनि थाहा हुन्छ, एक त्यो फाइदा हो। अनि अर्को चाहिँ पैसा नआए पनि अनि यो परम्परा हो भनेर नि अहिले त्यसलाई हामीले ठानिरहेको छौँ। जबकि मेरो मुभी अब छक्का पन्जा रिलिजको सङ्घारमा छ, म त्यतातिर पुरै लाग्नुपर्ने थियो, तर अब होइन, यो त मेरो वर्षेनी गर्ने चिज हो, मेरो विगत हो, म जहाँबाट मैले मेरो करियर सुरु गरेँ, त्यस कारण मेरो एक किसिमको भावनात्मक सम्बन्ध छ त्योसँग, त्यस कारणले गर्दा त्यसलाई म क्विट गर्न सक्दिनँ र त्यस कारणले गर्दाखेरि यो कमसेकम यो पर्वलाई मनाउनुपर्छ भनेर हामी सबै हाँस्य कलाकार। फेरि अर्को राम्रो कुरो चाहिँ हामी हाँस्य कलाकारहरू नेताहरूलाई तिमीहरू पार्टी फुटायौ, तिमीहरूले सङ्गठित हुन सकेनौ, तिमीहरू एकताको सूत्रमा बाँधिन सकेनौ, जसको कारणले गर्दा मुलुकले दुःख पायो भनेर व्यङ्ग्य हान्छौँ हामी। र हामी चाहिँ हाँस्य कलाकार फुटेर तिनवटा ग्रुप चारवटा ग्रुप भएर गर्छौँ।
आफू चाहिँ फुट्या फुटै छौँ,
भनेपछि अरूलाई व्यङ्ग्य हान्दाखेरि जुन विषयमा व्यङ्ग्य हान्नुहुन्छ त्यो विषयमा आफू पहिला राम्रो हुनुपर्यो, आफू पहिला सुसंस्कृत हुनुपर्यो भन्ने कुरालाई मध्यनजर राखेर मैले पहिलेदेखि नै कोसिस गरेँ कि मैले मात्र नभनौँ यसको जस अरूलाई हामीले कोसिस गऱ्यौँ कि एकजुट हुने प्रयास गऱ्यौँ र त्यो प्रयास स्वरूप यसपटक एउटै मात्र गाई यात्रा छ, सबैलाई अटाउने कोसिस गरेका छौँ र फुटेका जोडीहरू पनि एक ठाउँमा आएका छन्, जस्तो दमन जितुहरू सबै एक ठाउँमा आएका छन्।
एकजुट हुने प्रयास गर्नुभयो,
यसले चाहिँ के हो भने राम्रो सन्देश जान्छ जस्तो लाग्छ।
जस बल पनि भयो, ऊर्जा पनि भयो, फिल्ममा पनि सँगै काम गर्नुभएको छ सबैजनाले,
ऊर्जा। अब हामीले सिनेमामा पनि प्रायः नेपालीहरू एउटा सिनेमाबाट पैसा कमाएपछि फुटिन्छन् होइन, हामी त्यो गरिरहेको छैनौँ। किनभने साथीहरू पैसालाई दोस्रोमा राखौँ, पैसा बाँडीचुँडी खाउँला, तर एकीकृत चाहिँ हौँ। त्यसले यो हाँस्य कलाकार कस्ता मिलेका यिनीहरू, एउटै पेसामा तपाईँलाई के हुन्छ भने प्रतिस्पर्धा हुन्छ, मित्रता हुँदैन प्रायः।
राम्रो मेसेज पनि जाओस्,
तपाईँको एउटा आरजे एउटा भिजे र अर्को भिजे बिच यस्तो क्लोज फ्रेन्डसिप हुन सक्दैन, किनभने त्यहाँ एक किसिमको कम्पिटिसनको भाव बढी हुन्छ होइन, केही न केही हुन्छ।
केही न केही हुन्छ,
त्यस कारणले गर्दा एउटा वकिल एउटा अर्को वकिलको दोस्त हुन सक्दैन क्या राम्रो। तर हामीले चाहिँ के एउटा परम्परा बसेको छ भने हामी सँगै खाने, सँगै उठ्ने, सँगै सुत्ने, त्यस्तो खालको रिलेसन मेन्टेन गर्नलाई कोसिस गरेका छौँ, प्रयास गरेका छौँ आए तापनि, तर अब अहिले हामी त्यसमा सक्सेस छौँ।
प्रयास गरेका छौँ। बिचमा अलिअलि फुट आए पनि छक्का पन्जा फिल्ममा चाहिँ के छ भने, किनभने तपाईँहरूको फिल्म भन्ने बित्तिकै अब एउटा आशा एक्सपेक्टेसन अलिक बढी नै हुने गर्छ।
यसबाट के हेर्न पाउनुहुन्छ?
हामीले चाहिँ हरेकचोटि कोसिस के गरेका छौँ भने अर्थ कमाउने जुन हाम्रो उद्देश्य छ त्यसलाई सधैँ दोस्रोमा राख्नुपर्छ। जस्तो एउटा स्कुल खोल्ने मान्छेले तपाईँको पैसा बढी कमाउँछु भनेर खोल्यो भने त्यो कन्फर्म त्यो राम्रो हुँदैन। म एउटा राम्रो स्कुलको खाँचो छ यहाँ, राम्रो वातावरण भएको स्कुल, त्यो खोल्छु, मान्छे टन्न आउँछन् अनि पैसा कमाउँछु। पैसालाई यसरी पैसै नकमाउने त कोही हुँदैन, त्यो त दानवीर कोही हुँदैन, गर्नु पऱ्यो।
जिन्दगी चलाउन पनि कमाउनै पर्यो,
अनि त्यस कारण चलचित्रमा पनि हामीले चाहिँ के गरेको छौँ भने टोटल हँसाउने, मान्छेलाई इन्टरटेन गर्ने र राम्रो एकपछि अर्को एक एक वर्षमा एक एकवटा राम्रो फिल्म, एउटा वर्षमा एउटा गर्ने, राम्रो फिल्म बनाउने अनि पैसा कमाउने भनेका छौँ, होइन
यस एउटैबाट सबैलेलाई पुग्ने गरी कमाउने
भन्ने त्यो उद्देश्य भनेपछि। अनि त्यस कारणले गर्दा यो सिनेमामा हामीले मिहिनेत गरेका छौँ। यसपटक पनि फरक ढङ्गको फिल्म बनाउने कोसिस गरेका छौँ। छ एकान छमा एउटा युवती जो आफ्नो लागि वर खोज्ने क्रममा 100% गुण भएको केटा खोज्ने प्रयासमा लाग्छिन् अनि उसले प्रयोग गर्छिन् 1 2 3 4 5 6, अनि कसैमा पनि 100% गुण हुँदैन भन्ने त्यो एउटा सन्देश थियो त्यो फिल्ममा, होइन?
निष्कर्षमा पुग्छिन्। अनि यो फिल्ममा चाहिँ छक्का पन्जामा चाहिँ नि अब तपाईँ आफू चाहिँ हिरोइनसँग लभ गर्ने, राम्रो गेटअपमा चिटिक्क परेर आउने, अरूलाई चाहिँ कटुहरू लाउने, त्यस्तो अलि अलि त्यस्तो खालको रोलमा प्रेजेन्ट गर्नुभयो भन्ने भनाइ कता कता सुनियो,
हामी त्यो ठट्टामा भन्छौँ, हामी हिरो नै भन्छौँ। मेरो सुटिङमा मेरो छोरा गएको थियो, अनि मेरो छोरा गएपछि हाम्रो माग्ने बुढाले छोरालाई भनेछ, तेरो बुवा यसमा हिरो हो नि, हाँस्यो मेरो बाबु, तेरो बुवाले सधैँ हामीलाई किन लिन्छ थाहा छ? अनि किन अङ्कल भनेर सोधेछ। अब अरूको अगाडि हिरो पऱ्यो भने त हिरो देखिँदैन, हाम्रो अगाडि त हिरो देखिन्छ नि भने जस्तो गरेर। अब हामी हास्य कलाकारहरूमा म अलिकता फेसनसँग सम्बन्धित म अलिकति त्यो मेरो पहिलेदेखि नै के छ भने अलिक मेरो रोमान्टिक कमेडियनको इमेज छ, होइन? त्यो सत्यदेखि नै मैले त्यसलाई अगाडि बढाएको छु। अलि रोमान्टिक, अलिक केटीहरूसँगको प्रेम सेम गर्ने, केटीलाई फ्लर्ट गर्ने, होइन, अलिअलि हिरोहरूसित कमलसँग मिलाउने, म त अलिकति यो फेसन अलिकता यो धारा मैले समातेको छु। त्यस कारणले गर्दा चलचित्रमा पनि मैले नायिकासँगको मेरो प्रेम सेम पर्ने, हुन त मेरो साथीहरू अरू नायकहरूको पनि नायिकाहरू छन् फिल्ममा, होइन?
सबैलाई भाग लागिरहेको छ त्यसो भए।
जस्तो शिवहरी दाईको वर्षासँग अफेयरको दृश्यहरू देख्नुहुन्छ, जितुको नम्रतासँग, त्यस्तो त्यो पनि होइन। त्यस कारण तर अब शारीरिक हावभाव अनुसार, तपाईँको पर्सनालिटी अनुसार सिनेमामा रोल दिने हो। मैले नसुहाउने रोल हिरो खेलेर सिनेमामा त्यत्रो पैसा डुबाउनु छैन मलाई।
त्यस सुहाउँदो किसिमले मानिएको हो। त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ दिपकराज गिरि, नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा विशिष्ट पहिचान बनाइसक्नुभएका कलाकार र उहाँसँग कुराकानीको क्रम जारी छ। यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हास्यव्यङ्ग्य क्षेत्रका कलाकार दिपकराज गिरि। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। दिपकजी, पुनः स्वागत छ प्रोग्राममा। अनि छक्का पन्जामा चाहिँ नि निर्देशनको जिम्मेवारी दिपाश्रीजीलाई दिनुभयो।
Thank you.
अब के त्यो बाँडचुँड गर्दाखेरि उहाँ चाहिँ नि फेरि कलाकारितामा राख्नुभन्दा निर्देशनमा दिनु ठिक भने जस्तो लागेर हो, या उहाँसँग त्यस्तो निर्देशकीय क्षमता धेरै देख्नु भएर उहाँले त्यो जिम्मेवारी पाउनुभयो?
उहाँ दिपाजीमा चाहिँ के छ भने प्राय अब धेरै महिलाहरूले निर्देशन गरिसक्नु भएको छ हाम्रो सिनेमा लाइनमा। अब राम्रोसँग स्थापित कुनै पनि महिला निर्देशक हुन सक्नु भएको छैन। अनि दिपाजीको हकमा चाहिँ के छ भने दिपाजी आजभन्दा 15-16 वर्षदेखि नै उहाँ असिस्ट गर्नुहुन्थ्यो, असिस्टेन्ट गर्नुहुन्थ्यो। कतिलाई थाहा छैन त्यो कुरो। त्यो सबैभन्दा अगाडि पनि आलोकश्री के सरी
दीपक आलोक
दीपक आलोकजीको सिनेमा सिरियलहरूमा उहाँले असिस्टेन्ट गर्नुहुन्थ्यो, जब दिपक आलोक एकदम राम्रो डाइरेक्टर हुनुहुन्थ्यो।
असिस्टेन्ट भएर गर्नुभयो,
त्यसपछि त्यो सत्यमा आउनुभयो, त्यो सत्यमा म डाइरेक्टर भएँ, उहाँ असिस्टेन्ट गर्नुहुन्थ्यो मलाई। र कतिपय ठाउँमा त म कन्फ्युज भएको ठाउँसम्म त मलाई गाइड गर्न सक्नुहुन्थ्यो उहाँले, होइन, गर्नुहुन्थ्यो। र 12 वर्षसम्म त्यो निरन्तर पनि भयो। र अहिले यहाँ आउँदाखेरि दिपाजीलाई डाइरेक्टर बनाउने भनेर मैले भनिनँ, किन मैले भन्दाखेरि ग्रुपमा दिपकले दिपालाई नै सिफारिस गर्यो भन्छ त्यो त, अनि त्यसले चाहिँ के भने समूहमा राम्रो सन्देश जाँदैन।
सिफारिस गर्यो,
त्यस कारण म कहिले पनि आफ्नो मान्छेलाई सिफारिस गर्दैन। अनि त्यसपछि पुरुषोत्तम प्रधानले दिपा दिदीले गर्नुपर्छ दाइ, बेस्ट हुन्छ, महिला निर्देशक, उहाँ दिपादीको यत्रो अनुभव छ भनेर उहाँले सिफारिस गरेपछि अनि मलाई हो भन्न सजिलो भयो। अनि त्यहाँबाट यसरी उहाँ निर्देशक बन्नुभयो। अनि सुटिङ भयो, पुरु एकदम सहयोगी, त्यो आजको अर्को एडी हाम्रो सम्राट पनि थिए, उहाँले पनि हेल्प गर्नुभयो। अनि यसपटक चाहिँ दिपाजीले मलाई 12 वर्षसम्म सहयोग गर्नुभयो असिस्टेन्ट भनेर। यसपटक म फिल्ममा असिस्टेन्ट डाइरेक्टर छु, दिपाजीलाई असिस्टेन्ट गरेको छु मैले। अनि त्यो अनि लास्ट डेतिर अनि के प्याकअप हुने बेलामा पुरुषोत्तम प्रधानले दिपाजीलाई भन्नुभयो, पुरुषोत्तम जिताको नम्बर 1 क्यामेराम्यान, दिपाजी तपाईँलाई मैले गर्न सक्नुहुन्छ जस्तो लागेको थियो, तर तपाईँ यति माथि हुनुहुन्छ मलाई थाहा थिएन। उहाँलाई दिपाजी हर चिज हामी त्रिसठीदेखि नै कन्सियस थियौँ एकदम, एक्टिङ हेर्ने, कलाकारको पर्फर्मेन्स हेर्ने, स्क्रिप्ट हेर्ने, यहाँ त्यो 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 यो कुरामा दिपाजी एकदमै पर्फेक्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो नाम झुन्ड्याइदिनलाई झुन्ड्याइएको नामका निर्देशक धेरै छन् र दिपाजीले उहाँ एकदम राम्रो डाइरेक्टर हुन सक्नुहुन्छ र भविष्यमा पनि हाम्रो मात्र नभइकन अरूको सिनेमा पनि लिएर उहाँले अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आजकल महिलाहरू पहिला जस्तो रहेन कि महिलाहरूलाई बनाइदिउँ नि त नाम राखिदिउँ भन्ने जस्तो रहेन। अहिले आजकल महिलाहरू आफैमा सक्षम छ, एकदम उहाँमा छ र उहाँले अरूको बाहिरको फिल्म पनि गर्न सक्नुहुन्छ।
भनेपछि निर्देशकीय क्षमता छ उहाँमा। जस्तै अब दिवाजीसँग तपाईँको चाहिँ नि विशेष सम्बन्धको चर्चा परिचर्चा कुराकानी पनि आउने गर्छ होइन, अब त्यसले चाहिँ नि कतिको असर गर्छ अथवा के कसरी लिनुहुन्छ त्यसलाई तपाईँ?
त्यो गर्दैन हेर्नुहोस्, त्यसले किन असर गर्दैन भने सम्बन्ध अनुशासित हुनु पर्यो। सम्बन्धले चाहिँ अरू मानिसलाई प्रभावित तुल्याउनु भएन, हेर्दाखेरि लाजमर्दो हुनु भएन, विकारयुक्त हुनु भएन। तर तपाईँको कुनै पनि सम्बन्धले, कुनै विशेष सम्बन्धले क्रिएटिभ काम गरिरहेछ, सकारात्मक काम गरिरहेछ, त्यसको रिजल्ट राम्रो आइरहेछ र समाजलाई त्यसले कुनै पनि प्रकारको हानि गरेको छैन भने त्यस्ता सम्बन्धहरू, सकारात्मक र रचनात्मक सम्बन्धहरू सधैँ प्रशंसित हुनुपर्छ जस्तो लाग्छ मलाई। र हामी पनि सकेसम्म कोसिस के गरेका छौँ भने हाम्रा सम्बन्धहरू एकदम त्यस्तै खालको होस्, अनुशासित होस् भन्ने कुरामा एकदम सजग छौँ। अहिलेसम्म भगवान्को कृपाले त्यस्तो राम्रो पनि भएको छ र हाम्रो दुईजनाको कम्बिनेसनले राम्रो राम्रो काम आइ पनि रहेको छ भने त्यसले सोसाइटीलाई राम्रै काम गरिरहेको छ। त्यसबाट किन विचलित हुनु अथवा त्यसबाट किन सशङ्कित हुनु, त्यस्तो लाग्छ।
जस्तै तपाईँ र उहाँकै सम्बन्धको कुरा गर्नुपर्दाखेरि जस्तै तपाईँको यदि विवाह नभएको भए, केही वर्ष पहिल्यै भेट भएको भए चाहिँ नि तपाईँहरू दुईजनाको चाहिँ वैवाहिक बन्धनमा बाँधिने सम्भावना कतिको हुन्थ्यो होला?
हेर्नुहोस्,
यो चाहिँ काल्पनिक क्वेसन हो त।
एउटा अविवाहित केटा र अविवाहित केटी भेट हुँदाखेरि चाहिँ हेर्नुहोस् र एउटै सहधर्म, एउटै कर्ममा हुँदाखेरि त डेफिनेटली हुनसक्थ्यो होला। किनभने उहाँ एकदमै, उहाँको दुई तिनवटा बानी एकदम राम्रो छ। उहाँ एकदमै केयरिङ हुनुहुन्छ। मलाई मात्र होइन, मेरो टिममा काम गर्ने सबैलाई भाइ अब केही प्रब्लम छ छैन, केही छ मैले सहयोग गर्नु, यो त्यस्तो केयरिङ, खाना खायो ए नखाएको, आफूले खाना चिज बाँड्ने, यस्ता चिजहरू छ उहाँसँग जुन महिलामा हुने गुण पनि छ। अनि एकदम स्ट्रिक्ट पनि हुनुहुन्छ, कडा पनि हुनुहुन्छ। भनेपछि उहाँ धेरैवटा गुणहरू छ उहाँसँग। त्यस कारणले गर्दाखेरि यदि म अनम्यारिड भएको भए र एउटै धर्ममा कर्ममा भएको भए डेफिनेटली नहुने त कुरै छैन छ। तर अब त्यो हाइपोथेटिकल कुरा भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यति नै आन्सर ठिक होला।
जस्तै श्रीमान श्रीमतीको रूपमा चाहिँ कतिले बुझ्छन् क्या तपाईँहरूलाई? जस्तै प्रोग्राममा जाँदाखेरि, इभेन्टमा जाँदाखेरि जस्तै धेरै जसोले भन्ठान्छन् नि त, कतिले को त्यस्तो बुझाइ पाउनुहुन्छ तपाईँ?
धेरैले बुझ्नुहुन्छ। एक दिन त सुटिङ गरेर आएको थियौँ, एकजना बुढा मान्छे आउनुभयो, बुढाबुढी हुनुहुन्थ्यो, गाउँबाट आउनुभएको थियो, मलाई देख्नुभयो। देखेपछि नि ल बाबु दिपा के के छ तिम्रो हालखबर, गालामा प्याट्टा हान्नुभयो। हामीलाई फेरि किन हरेक दर्शकले फ्यामिलीको मेम्बर मान्छ क्या हामीलाई, हाम्रो प्लस पोइन्ट त्यो हो। यो चाहिँ हाम्रै घरको सदस्य हो अथवा मेरो नाता गोता हो, यो चाहिँ यसलाई चाहिँ माया गर्नुपर्छ अथवा यसलाई हेर्न सकिन्छ भनेर गाला नजिकको मान्छे भनेर अनि प्याट्टा गालामा ल ल राम्रो गरेको छौ, तिम्रो टिभीमा हेर्छु, राम्रो छ, राम्रो गर के अरे, अनि ल अब आफ्नै बुढाबुढी हौ, काम पनि गरिरहेको हौ, एकदम राम्रो, यस्तो जोडेर बुढाबुढी नै एउटै पेसामा रहेछौ भन्नुभयो।
एकदम नजिकको मान्छे हो भनेर
अब त्यहाँ मैले होइन बा भनेर पिटा खान्थेँ होला त्यो होइन, अनि त्यो चुप लाग्यो, के भन्ने अब
भनेपछि धेरै जसो फेस गर्नुपर्छ यस्तो स्थिति।
धेरै पर्छ।
जस्तै अब निर्माताको रूपमा पनि स्थापित हुँदै हुनुहुन्छ होइन, अब फिल्म इन्डस्ट्रीको चाहिँ नि नराम्रो पक्ष चाहिँ के लागेको छ तपाईँलाई निर्माताको रूपमा पनि? त अस्ति प्रोग्राममा पनि तपाईँले भन्नुभयो एकअर्काको ऊ गर्ने, उसले उसको अर्को वास्ता नगर्ने भनौँ न, सङ्गठित रूपमा अगाडि नबढ्ने,
मेन चाहिँ के भने 365 दिनमा आफ्नो मात्र चलचित्र रिलिज हुन्छ जस्तो ठान्ने, अरूको चलचित्र अलिकति हिट भयो भने दिमाग हिट हुने होइन, अनि अरूको चलचित्र नचलोस् भन्ने खालको भित्रैदेखि भित्री कामना आउने, अनि एउटै प्रकारको सिसाको घर बनाउने अनि सबैको सिसा घर फुटोस् मेरो चाहिँ नफुटोस् भनेर सोच्ने, यो त्यति राम्रो होइन। राम्रा राम्रा जुन इस्टाब्लिस ब्यानर भएका निर्माताहरू छन् उनीहरूले त अर्काको फिल्म रिलिज हुँदाखेरि फेसबुकमा ल आज फलानाको फिल्म छ हेर्नुहोस् भनिदिने, ल जानुहोस् गो एन्ड वाच it भनिदिने होइन, अनि सफल भयो ए गुड यसले पैसा कमायो राम्रो है इन्डस्ट्री राम्रो भइरहेछ है राम्रो भइरहेछ भन्ने पो गर्ने त। अब हामी चाहिँ यहाँ किन एकअर्काको अस्तित्वलाई अलिकति कम स्वीकार्छौँ। त्यसले के जानेको छ र फिल्म बनाउन, त्यो फ्लुकमा हिट भएको भनिदिन्छौँ, कसैको फिल्म हिट भयो भने त्यो फ्लुकमा हिट भयो भनिदिन्छौँ होइन। अनि मलाई अस्ति भर्खर एउटा प्रश्न सोध्यो, जस्तो हाम्रो टेलर आयो अनि एकजना चलचित्रकर्मीले कमेन्ट पास गरेछन्, के हो टेलर जोकै जोक राखेर बनाएछ भनेर म सोधेँ, मैले हो यस्तो खालको कमेन्ट पास गर्ने, तपाईँ जोकमा मान्छे हाँस्नुभयो, म त्यो टेलरमा हाँस्नुभयो, मैले भने हाँसेँ, एउटा पत्रकार सोध्नु भयो। अनि त्यहाँ तपाईँ सुनेको जोक थियो, त्यो थिएन, कसरी जोक भनेको त एउटा लिखित जोक हुन्छ त्यो लिस्ट होइन, भनेपछि कमजोरी निकाल्ने, केलाएर बस्ने, अब गाली गर्ने कहाँ त?
कमजोरी केलाएर बस्ने,
अब तपाईँको कमजोरी केलायो भने मैले तपाईँको शरीरमा तिनवटा कमजोरी देख्छु, त्यता जाने कि तपाईँको खुबीमा, तपाईँले गरेको राम्रो चिजमा, तपाईँले गरेको ड्रेसअपमा, तपाईँले गरेका राम्रा कुराहरू हेर्ने त होइन। कमजोरी हेर्दै गयो भने त भगवानको कमजोरी देखिन्छ, चन्द्रमामा दाग देखिन्छ होइन। यी सब चिजहरूको यस्तो खालको नेचर हामीमा भयो। अर्काको चलचित्र फ्लप हुँदाखेरि खसी काटेर खाने पद्धति भनेपछि तपाईँको पनि त चलचित्र रिलिज हुन्छ र त्यो दिन खसी काट्न रेडी भयो अर्को मान्छे होइन। यो चिज हाम्रो एउटा यो समस्या। अर्को चाहिँ अब ठुलो यो राज्यतर्फको समस्या भनेको चाहिँ नेपाली चलचित्र जुन 50-60 लाख रुपियाँमा बन्छ, दुःख गरी गरिकन हात जोडी जोडिकन बनाएको एउटा सामान्य दुर्बल चलचित्र भन्नुहोस्, त्यो दुर्बल चलचित्र भारतीय चलचित्र उद्योग अरबौँ रुपियाँ लगाएको चलचित्र एकै दिन एकै साथ एउटै हलमा एउटै टिकटमा एउटै सुविधा प्राप्त गरेर निर्बाध रूपमा आउँछ र हामीसँग प्रतिस्पर्धा गर्छ।
एउटै हलमा एउटै टिकटमा।
त्यो प्रतिस्पर्धाको वातावरणलाई हाम्रो चलचित्र विकास बोर्ड अथवा हाम्रो सरकारले त्यसलाई जनमार्ग प्रशस्त गरिदिएको छ, त्यसलाई स्पेस दिएको छ। र त्यो क्रममा चाहिँ के भने आऊ भाइ हाम्रो घरमा आएर हामीलाई पिटा भने जस्तो गरेर सुविधा दिएको छ। मतलब हामी पनि प्रतिस्पर्धामा आउनुपर्छ, चलचित्र क्षेत्रमा आइ प्रतिस्पर्धामा आउनुपर्छ, तर अलिकता थोरै बलियो मान्छेलाई त अलिकति टाइट गरिदिनु पऱ्यो नि होइन र। तपाईँको फ्राइडे रिलिज हाम्रो छ भने उनीहरूको सन्डे गरिदिनुहोस्, 2 दिन अलिकति ढिला गरिदिनुहोस्। हाम्रो टिकट दर 200 छ भने उनीहरूको टिकट दरलाई अलिकति 300 बनाइदिनुहोस्। यस्ता चिजहरू हुन्छ नि। तर यहाँ चाहिँ त्यो रहेन। यहाँ त अब विदेशीहरूलाई
भनेपछि निर्माताहरू पनि एकजुट भएको देखिएन, सरकारी पक्षबाट पनि संरक्षण गर्ने वातावरण अलिक कमै भएको चाहिँ नि पाइयो।
त्यो छैन।
अनि हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ, त्यसैले अबको तपाईँको योजना छोटकरीमा भनिदिनु न, के छ, के गर्ने चाहना छ तपाईँको अब?
तपाईँको भगवान्को कृपाले अहिले जति गरेको छु मलाई आफूलाई ह्याप्पी नै छु। अब सिनेमा म आजकल चाहिँ मेरो चाहना के छ भने प्रत्येक वर्ष एउटा सुपर हिट चलचित्र दिउँ, अरू धेरै फिल्म पनि नखेलौँ, त्यही एउटामै टाइम गइरहेछ। यो छक्का पन्जामा काम गरेको लगभग 1 वर्ष हुन लाग्यो। अनि एक एकवटा सिनेमा दिउँ, यिनीहरूले बनाएको फिल्म राम्रो हुन्छ भन्ने बनाऊँ। अनि अब हाँस्य व्यङ्ग्य कर्म जुन छ त्यो गरिरहन पाऊँ र त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा छैन मसँग, त्यही हो। र अब दर्शक श्रोताहरूसँग चाहिँ के अनुरोध गर्छु भने नेपाली चलचित्रलाई माया गर्नुहोस् भन्छन् अरूले, म चाहिँ माया नगर्नुहोस् भन्छु, अलि उल्टो छ मैले। राम्रो चलचित्रलाई सपोर्ट गर्नुहोस्, त्यति मात्रै हो।
मूल्याङ्कन गर्नुहोस्, जजमेन्ट गर्नुहोस्।
जजमेन्ट गर्नुहोस्। कतिपय मान्छेहरू कपाल झऱ्यो स्याम्पू किनेर भनेर भन्छन्, गुनासो गर्छन्। अनि त्यो स्याम्पूको गल्ती हो भने तपाईँको गल्ती हो। बजारमा पाएको राम्रो स्याम्पू पनि छ, तपाईँ किन्नु भएन, नराम्रो स्याम्पू उठाएर ल्याउनु भयो, अनि त्यसपछि सबै स्याम्पू खराब भन्नु पाइँदैन। त्यसो नेपाली चलचित्र केही राम्रा पनि छन्, केही नराम्रा छन्, सेलेक्टिभ हुनुहोस्, छान्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् दिपकजी, यहाँसम्म आइदिनु भयो, केही तपाईँको विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much.
यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।